के को कस्तो मस्याङ मस्याङ होला गाडी, कस्तो मस्याङ मस्याङ होला गाडी। दुनियाँ 3-3 बजे उठेर गाडी खेत लगाउन गइसक्यो खेतमा गाडी। दुनियाँले खेत लगाइसके, यो पनि मस्याङ मस्याङ गरिरहेको छ गाडी। आज त हेर भनिरहेको छु, आज हामीले पनि जसरी खेत रोपेर सक्ने है गाडी। बाउरे लगाएर भनि सक्ने आज खेत। बरु माथि बेरलाटीलाई भन्नु जा त, तिनी खाली छिन् कि जान्छन् ओली। धेरै छैन खेत पनि हेर, त्यही तल्लो गडा दुईटा, माथिल्लो गडा तिनवटा, त्यही त हो, 2 कट्ठा त्यो होला, सकिन्छ। तँलाई मैले जहिले भने हुन्छ छिटो उठ्ने छिटो उठ्ने भनेर सुत्या हुन्छ जहिले गाडी चाखमा गाँडमा घाम लाग्दासम्म। यतिखेर सबै त्यत्रो तलको त्यो उसले हरिको बुढीले गाडी लगाइसके। अघि नै गएको थिएँ म, त्यता घुमेर आइसकेँ मैले, आली साली मिलाएर आइसकेँ गाडी। अहिलेसम्म सुत्या छि, अहिलेसम्म केही गरेको छुइनँ गाडी।
केही गइन न गाडी 3-3 बजे उठी उठी रोप्न त मसान हो र गाडी 3-3 बजे उठेर जाने रिस जस्तो। तिमीलाई अस्ति नै भने होइन, मान्छे लगाएर रोपम सिद्धिन्न बुढा भनेको त गाडी सिद्धिहाल्छ, त्यो पैसा खर्च गर्न पर्दैन भने होइन। अहिले भरि किच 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 गाडी लोकतिरै छ र स्वाद सुत्छु त। अनि एक्लै कति गर्ने हो गाडी? यहाँ घरमा भाँडा माझ्नु खाना पकाउनु पर्यो, कोही छ र पकाइदिने? त्यो बिरलाती पनि खै जाने हुन् कि नआएर गाडी।
अझ के थाहा त गाडी त यस्तो मस्याङ मस्याङ गर्छिस् भनेर। अनि त रोप्छिस् सोचिस् भनेको थिएँ गाडी, बरु मस्याङ मस्याङ नगर धेरै, जा जा माथि बाउरी बोलाएर आ बिरलाटीलाई, जान्छन् ओली, जा छिटो। म बरु यहाँ के दोस्नुपर्छ म दोस्छु आफै त खानासाना।
कसै नभए चुमुक चुमुक गाडी अझै भएको छ यो बड्डोलाई फेरि आफै माझ गाडी भाँडा साँडा स्वाद। म गएर ऊ भन्छु त्यो भात दाल छ त्यहाँ, त्यो दाल उमा छ, त्यो र्याकमा छ, त्यो निकालेर दासे म गएँ माथि भन्न रिस जस्तो।
ल ल जा जा जा, ढिलो नगर्स् नि फेरि, छिटो आएस्, म आउनु नपरोस् गाडी। एउटा भाँडा म माझिहाल्छु।
अब घरमा पो छन् कि नै त गाडी। ए बिरलाती बहिनी, ए बहिनी।
हजुर, भित्र आउनु दिदी, भित्र आउनु।
ए यहीँ छेउ के गरिरहेको छु एक्लै एक्लै?
के गर्ने र दिदी, लुगा धुम्की भनेर सरफ सट्टाएको, अब लुगा धुन जान लाग्छु।
ए गाडी कहाँ लुगा धुन जाने कुरा गर्छौ? अलिकति हेरेर त्यो खेत गाडी कति सकेन क्या, अनि मेलै ऊ भएन, त्यही भएर सबले रोपिसके हेर, हाम्रोमा त लाज भयो क्या, त्यही भएर बाउरी भन्न आएको गाडी तिमीलाई। आज एक दिन जाऊँ त, अनि बड्डोले पनि भनिरहेछ हिँड जाऊँ, लुगा बरु भोलितिर न त साँझतिर धोयो भने हुन्छ, हिँड त।
लुगा धुने धेरै थियो, अब बाउले भनिहाल्नु भयो, के गर्ने?
कस्तो गाडी के गर्ने र, अब जाने के हिँड। अनि त्यहाँ आज हाम्रो पनि जाऊँ, तिम्रो पनि फेरि आउँला म। गाडी एक दिनलाई के हुन्छ र, हिँड जाऊँ। अहिलेसम्म भने पनि थिएन मैले, आज एक दिनलाई त के हुन्न, हिँड हिँड जाऊँ, खानासाना उठे खाने, मासु सासु ल्याउँछु म।
जानु जान्न त अब के गर्ने, जानु त होला। उके दिदी मैले हिसाब ल्याएको थिएँ अलिकति, अब अहिले फेरि काम गर्न मन लाग्दैन, अलिकति छ 2 मिनट चुरुप खाम भने जाऊँ लागि है।
ह त गाडी चुरुप्पो पार्ने भयो के को?
कोदोको हो कि, हिजो आमाले पठाइदिएको थिइन्, अलिकति खाम भने जाऊँ कि, अलिक खाइस अहिले काम पनि गर्न मन लाग्छ।
ए कोदोको पो अघि भन्न पर्दैन गाडी, खाइहाल खै निकाल निकाल, अनि छिटो गइहाल्ने भयो गाडी, अहिले फेरि धेरै टाइम लाग्ने होइन, मार्छ तिम्रो बिहान निकाल।
यति छ र। आऊ दिदी बस यहाँ।
ऐतरे गाडी यो त धेरै पो छ है बहिनी यो त।
के भन्दा कि यति छ खाइहालिन्छ र।
कस्तो गाडी खा धेरै नहालै पनि धेरै भयो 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 गाडी धेरै नहाल। कस्तो गाडी अहिले तिम्रो भेनासले मार्छ गाडी।
के खाइहाल्छ यति त। भिनाइलाई पनि बोलाएको हुन्थ्यो र खाना।
गाडी अलिक खेत रोप्न छिटो आइस् भनेको छ। के अरे यसो नगर है बहिनी, यस्तो खान गाडी म धेरै खान सक्दिनँ कि। मैले अस्ति तिमीसँग खाएँ, कहाँ त खाएको थिएँ र मैले, त्योसँग खाने केही छैन, ल्याउ न। के अड्डा अड्डा छैन?
तरकारी सरकारी केही पकाएको छैन। लसुन छ दिदी, खाऊ।
अब यही लसुन मान्छे चपाउनु त गाडी अब। बास्ना त निकै राम्रो छ गाडी, अहिले फेरि तिम्रो भेनासले थाहा पायो नि त मार्छ गाडी मलाई।
जानबाट ल्वाङ हालौँ लाग्यो मुखमा अनि बास्ना। अरू खाऊ है दिदी।
के के पर्छ, के के पर्छ? ए फेरि हाल गाडी हाल।
अरू खान्छौ दिदी? लौ।
केही लोक्दिनँ एक बार जुनी त होइन बहिनी।
अँ हो दिदी हो।
खाने हो।
छ है अरू खाऊ।
अहिले खाने हो। तिमीले नि खाऊ के गाडी।
अँ छ दिदी, म यति बेला खाइहाल्छु कि। अँ
कस्तो गाडी थोरै खाम के?
तिमीले खाऊ कि कोदोको तिमीलाई मनपर्छ।
हेर बहिनी, बड्डोले निको किचकिच गर्दैन घरमा, हेर किचकिच गर्दैन। अनि अघि खेत रोप्नु भन्दै थियो, लोकतिरोस् गाडी कति दुःख गर्ने होइन त गाडी।
दुःख गरेछ, दुःख गरेछ गाडी, काम साँचे आफूलाई, खान साँचे अरूलाई।
अरूलाई हो। हेलो, तिमीले फोक्नै सकेको छैनौ, तिमीलाई धेरै लागेको दिदी, अलि रोप्न जाने होइन र?
कुरा नगर गाडी, लागेको छैन यो त केही होइन के। रोप्न सोप्न लोक टिरोस, लोक टिरोस गाडी के को दाइ नि भेनाजु भन।
अहिले दाइले अरे भिनाजु कि अहिले भिनाजु घोच चाहन्छ अनि लौ
हेर बहिनी अहिले के यो तिम्रो भेनाजु किचकिच गर्छ नि उहिले 3 बजे, हेर 3 बजे, 3 बजे उठी उठी त्यो जाटो भन्ने थाहा छ नि, जाटो पिस्न हामी तल, अनि 2-3 घन्टा लाग्यो तल जान्थ्यौँ हेर पिस्न।
त्यो लिउ। अँ अँ के त्यो
अनि निको दुःख गरेन पढ्न पनि पाइएन हेर।
कहाँ पढ्न पाउनु दिदी त्यति बेला त, कहाँ पढ्न पाइन्थ्यो, पाइन्न थियो नि। नपढेर यत्रो भयो कि अहिले छोराछोरीलाई पढाउनु, छोराछोरीलाई
ए लन्तरी आमा, लन्तरी आमा, यसको बानी फेरि गाडी जहाँ गयो तै हराउने, तै मस्याङ मस्याङ गर्ने गाडी। यहाँ भात सात खाना साना सब पकाइसके गाडी, भाँडा साँडा सब धोइसकेँ मैले, अहिलेसम्म आन्ने गाडी। ए लन्तरी आमा, यसलाई घारामा चुइकाउने गाडी किन हान्ने त अहिलेसम्म गाडी हो यसलाई त।
हेर बहिनी पढ्न मन भई भई पाएनौँ कि गाडी पढ्न। अनि अहिलेका यो केटाकेटीहरू त के हो त गाडी पढ्नै मन गर्दैन हेर, सबै पुरा
हाम्रो पालामा भाषा कति पढ्थ्यौँ दिदी भन।
पुरै छोड। मैले त हेर बहिनी पढ्ने म अलि पढ्दै थिएँ हेर, यो तिम्रो भेनाजु बेरे छ नि, खुब पछि लाग्यो गाडी, पछि लाग्दासम्म लाग्यो हेर। मैले यस्तो मैले बाल्दैन बाल्दैन थियो।
बाल्दैन दिदी तिमीले।
उहिलेको त गाउँको त गाडी म त खत्रै हो हेर।
तिमी जस्तो गाउँ को होला त्यो गाउँमा? यो जे जे
दाती बिटी नगर के।
चमको फरक लाउने, कपालमा रिबन रातो कपाल बाँध्ने, अरे ती राम्रो देखिँदैन।
अनि यस्तो लाग्यो कुरा गर्दैछु, अनि पछि लाग्यो, पछि मैले हार खाएँ, अनि हाम्रो लभ पऱ्यो होइन।
अँ अँ
अनि
थुइया त बदेनी गाडी, छिटो आउले भने त झन् यही बाउरेनी बोलाउन पठाएको झन् मान्छे कुकुरको मुख ढोकेर बसिरहेको छ गाडी। एकचोटि बोलाएको सुनिदिनुहोस्, अघिदेखि बोला झन् छिटो आएस् भनेको, छिटो आएस् भने झन् ढिलो गरेर
को हो यो त जैरे नकर त जैरे धेरै रिस नउठा गाडी मलाई। तेरो नोकर हो, तैँले जे भने त्यही मान्ने
त्यही त, केही काम नमान दिदी, केही काम नमान, तिम्रो सपोर्टमा म छु।
गाडी नोकर रे, आफ्नो खेत आफै जोत।
त्यही त हो, जो त आफै खेत आफै, यहाँ नभन, हामी यहाँ दुई बहिनी बसेका छौँ।
तिमी को म चिन्दैन त बेरे आफ्नो काम आफै गर, खाने बेला काले पनि छोरी आउँछ गाडी।
त्यही त,
रिस उठाउने न मलाई, मान्छ जस्तो लाग्यो, जे भन्छ त्यही मान्छ जस्तो लाग्यो।
त्यही त, कसैको दबाबमा बसेन दिदी।
के रे के रे के रे पहिला जैरे रे गाडी। त बदिनी आउँछस् कि म आम? छिटो घर आउले भने झन् छिटो आएस् भने झन् कुकुरको मुख ढोकेर बसिरहेको छ गाडी। म रिस नउठा, अहिले खुकुरी घुमाएर नचाएर नि अहिले घुवाँच जगाइन्छु नि अहिले मैले।
आइज नि त गाडी आइज, के लकडाउन रहेछ सर गाडी खुबैसँग
दिदी माथि गयो कि तल सार्नु दिदी।
आइज।
त बदिनी नि खोजेकी होस् त गाडी, त जैरेनले साँच्चै नि खोजेकी हो?
आइज नि त, आइज नि त, आइज नि त, आइज नि त।
अझ कुकुर मुख खाएर सुरु गरेर उता जाऊ बदिनीलाई त कहाँ छोड्छु म? बदिनी कुकुरको मुख ढोक्थिस् अब खान्छस् कि नै? तँलाई यही जहिले यस्तै गरे आउँछ, यही कुकुर कतिचोटि भन्छु त कुकुरलाई कुकुरको मुख नखा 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 भनेर, जहिले काम परे आउँछ तैँले खाउँछु गाडी, यसलाई त अझै पुगेको छैन।